किमो दिइसकेपछि भाइ एकदम पूजा पनि थोरै कुरा गर्नु थाल्यो र बोल्नु पनि अलिक बोल्नु थाल्यो, खाना पनि मजासँग खाने, पूजा पनि गर्ने। त्यो हुँदाखेरि अनि भोलिपल्ट चाहिँ फेरि हाम्रो आकाश अधिकारी हाम्रो उहाँजीले मलाई फोन गर्यो, होइन मिन दाइ यसरी भाइले कसो छ, यसरी यहाँ सबैले यहाँ हाम्रो सबै पत्रकार साथीभाइ सबैले यो किन सिधै आएन, के भयो कसो भयो, मैले साह्रै जवाब दिनु मलाई गाह्रो भयो, ल भाइले के हो भनेर चाहिँ भाइको म तपाईँलाई यसो चाहिँ के बनाउनु लगाइदिनु भन्ने जस्तो कुरा भयो। त्यो बेला दाइ हाम्रो समर दाइ हुनुहुन्थ्यो, समर दाइ के भयो त्यही दिन बेलुका फ्लाइट थियो उहाँको त्यहाँ। अनि त्यही दिन मैले चाहिँ ल भयो सबै बोल्यो नि त भनेर मास्क राखेको थियो, अक्सिजन मुखमा मास्क राखेको थियो, त्यो अक्सिजनको लागि राखेको त्यो मास्क मैले निकालिदिएँ, निकालेर बोलेको शब्द त्यो अवस्थामा। अनि त्यो बोल्यो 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 त्यो दिनमा राम्रै थियो, भोलिपल्ट पनि झन् राम्रो थियो, पर्सिपल्ट त्यस्तै थियो, झन् राम्रो चाहिँ झन् अब हामी घरमा नि फोन गऱ्यौँ, भाइको अवस्था अब चिन्ता लिनु पर्दैन, एकदम ठिक छ, घरमा त अब घन्टा घन्टा फोन आउँथ्यो, एकदम ठिक छ भनेर म माले पनि भन्छु, घरमा सबै दाइहरूले म भन्छु ठिक छ भनेर भन्छु। जब यो बिहिबार बेलुकादेखि फेरि च्याप्न थाल्यो, बिहिबार बेलुका चाहिँ च्याप्न थाल्यो, त्यहाँदेखि च्याप्नु भन्दा कसो भने सास फेर्न गाह्रो, सास फेर्न गाह्रो भयो। अनि शुक्रबार त्यो भयो, डक्टर आउँथ्यो, यो हुनै नसकेको कुरा भयो भने फेरि डक्टरले यसलाई के अब हामीलाई त थाहा भएन, फेरि यसलाई इन्जेक्सन दियो। अनि यो किसिमको इन्जेक्सन छ दिनु के भन्नु मलाई सोध्यो, जस्तो जे हुन्छ गर्ने, फाइनेन्सियल नो प्रब्लम, मेरो भाइ बोल्नु छ भनेर मैले त्यसरी त्यो मैले भन्दाखेरि उनीहरूले ल हुन्छ त्यसै हिसाबले उनीहरू चाहिँ सल्लाह डक्टर सल्लाह भयो, औषधि दियो, ठिक भयो, यसले रिलिफ भयो, त्यहाँ बिहिबार बेलुकासम्म ठिक भयो। शुक्रबार फेरि तपाईँको 12 बजीदेखि फेरि त्यस्तै भयो, हिजोको जुन केस छ नि त्यस्तै शुक्रबारदेखि फेरि केस भयो। हुन शुक्रबारको केस थियो हुँदाखेरि अब त्यो त्यतिकै भइहाल्यो। शनिबार फेरि अब भोलिको शनिबार फेरि किमो दिने कुरा थियो, अनि किमो दिँदाखेरि चाहिँ अब दिने भन्ने कुरा भयो, डक्टर बिहानै निक्ने 7 बजी निक्ने जानकारी थियो। अब त्यो किमो दिनु खोज्दाखेरि अक्सिजन चाहिँ पुगेन, म भित्र गएँ, म भित्र जाँदाखेरि के भाइले के भन्छ हात च्याप्प समात्यो मलाई, त्यहीँ समात्यो च्याप्प समात्यो, हात समातेको फोर्स त यति फोर्सै त के फोर्स छ त्यस्तो बोल्थ्यो कि मैले फुर्काउन गाह्रो, त्यस्तो हात फोर्सले च्याप्प हात समात्न थाल्यो, यसरी हात मिलाएर जस्तो गरेर मिलाउन थाल्यो। मिलाइसकेपछि उसले भाइले अनि सिधै उसले के भन्छ दाइ सास लामो थाल्यो, सास लामो नै तर दाइ म त साह्रै गाह्रो भयो, म सकेन, मलाई सकेन भन्यो भाइले। अनि के हुन्छ दाइ त्यो किन डराएको भनेर भने मैले, होइन दाइ नेपालमा रहेका दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो तर्फबाट सोधेको छ भनिदिनु दाइ भन्दाखेरि त्यो उसले त्यो भनेको भन्दाखेरि नै स्वर फेरि तपाईँको जुन यहाँ उसले भोइस जुन दिएको स्वर छ नि त्यो स्वरभन्दा फरक ओरिजिनल साउन्ड ओरिजिनल पुरै भाषणमा यसो बोलेको भाषण गरे जस्तै दाइ यसो भनिदिनु। हाम्रो चलचित्र विकास बोर्ड, चलचित्र निर्माण सङ्घ, चलचित्र यो के के सङ्घ जिल्लाबाट के सङ्घहरू के के साथी भएका सङ्घले सबै साथीहरूलाई मेरो चाहिँ मैले सोधेको छु भनिदिनु। साथै हाम्रो यो पत्रकार साथीहरूले पनि भनिदिनु है दाइ, मेरो चाहिँ नमस्कार सुनाइदिनु भनेर कुरामा आयो। त्यहाँबाट आएर मेरो अफिसमा रहेका सबै दिदीबहिनी दाजुभाइ सबैले मलाई मैले सोधेको छ भनिदिनु है दाइ भनेर भन्नु थाल्यो। त्यहाँबाट फेरि आएर मेरो परिवार सबैलाई पनि मेरो सबै हाम्रो परिवारले पनि मेरो तर्फबाट चाहिँ नमस्कार छ सुनाइदिनु दाइ भन्नु थाल्यो। त्यहाँबाट लास्टमा आएर अनि मा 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 भन्नु थाल्यो। अनि चल्ला मेरो नाम चाहिँ हेर्नु, चल्ला भनेको मेरो छोरीले साह्रै माया गर्थ्यो, छोरीले के भन्छ जहाँ जाने सँगै लाने, जहाँ गयो जाने त्यो छोरी रुन्थ्यो दाइ। अनि छोराले राम्रोसँग हेर्नु, अनि बहिनी श्वेता पनि दाइलाई हेरिदिनु, बहिनी छोरा छ दाइले दाइले राख्नुहोस्, श्वेता बहिनीले काहीँ नफाउनु। हाम्रो दिदी उसले पनि हाम्रो दिदी एकजना हुनुहुन्छ, अब एकजना एउटा परिवार बढेको छ भने दाइ ठान्नुहोस्, दाइले राख्नुहोस्, दाइले राख्नुहोस्, काहीँ नफाउनु, दाइ राख्नुहोस्, दाइले धर्म लाग्छ त्यसमा फेरि त्यो व्यवहारले दाइले धर्म लाग्छ भनेको छ। मैले भाइ किन चाहिँ यस्तो चाहिँ किन हताश, किन चाहिँ आँटेको हो, किन चाहिँ यस्तो गरेर भनेर भन्दाखेरि भनेको मैले जुन भनेको थिएँ मैले त्यो चाहिँ यसो झिझिर हटेको छ, मलाई भान भयो, मलाई भुइँचालो आएछ भान भयो त्यहाँ। भनेपछि मलाई त्यहाँ मैले यस्तो चाहिँ टाउकोमा यस्तो चाहिँ मुख खोल्दाखेरि आँखा उसले रोइरहेको रहेछ, मैले त्यहाँ देखेँ आँखा झरिरहेको रहेछ। त्यहाँदेखि पछि यसो टाउको जाँदाखेरि त्यहाँ सास उसले प्राण त्यागिसकेको रहेछ। यस्तो चाहिँ मलाई त भाइ, यस्तो मलाई साह्रै मलाई, म कसरी त्यहाँ, कसरी त्यहाँ एक्लै छु म। होइन, एउटा स्ट्याचु जुन हाम्रो लन्डनमा अमिताभ बच्चनको हामी देखाएको छौँ, ऋतिक रोशनको मैले देखाएको छु, माधुरी दीक्षितले बनेको देखाएको छु, या कतिपय दिदीबहिनी दाजुबहिनीहरू म श्रीसँग यसो हातेमालो गरेर फोटो खिच्नु पाएको भए कति म गर्व हुने थिएँ भन्ने दिदीबहिनी अझ पनि यहाँ अगाडि हुनुहुन्छ। उहाँको लागि भए पनि उहाँ यसो चाहिँ के भन्छ, त्यस्तो किसिमको स्ट्याचु यसो बनोस् भनेर म आग्रह गर्छु। म मन्त्रीज्यूले पनि यहाँ गण्यमान्य व्यक्तिहरूमा म आग्रह गर्छु। र उहाँको जुन स्ट्याचु जुन छ, हामीले स्पेस मात्रै दिनुहोस्। एकाडेमीभित्र जुन फन्ड चाहिन जुन ठाउँमा उहाँ त्यहीँबाट हुर्केको भएर म समुदायले पनि म आग्रह गर्छु, उहाँ समुदाय अगाडि हुनुहुन्छ। म चाहिँ अघि म चलचित्र संस्था, हाम्रो चलचित्रमा समारोहमा मैले भने हाम्रो हरिहर शर्मा दाइले पनि म भनेको छु, मैले म स्पेसल म हाम्रो मन्त्रीज्यूलाई म गर्छु, हामीले एउटा स्पेस दिन्छु, स्पेस मात्रै पाऊँ, त्यसले कसरी बनाउने भन्ने कुरा हामी परिवारले हामी सोचिसकेका छौँ। सहयोग सबैको चाहिन्छ। त्यहाँदेखि दाइ, म मन्त्रीज्यूलाई अझ पनि म आग्रह गर्छु, प्लिज मलाई एकाडेमीभित्र नै पाएको भए म अझ पनि हामी गर्व हुने थिएँ।